ए साथीहरू, खैरेनी टार हामी जाँदैछौँ। बाटो हेर्नुहोस् त, यहाँ कति लाइन छ, दुई लाइन, दुई लाइन, चार लाइन। उता छेउमा पनि छ बाटो, फेरि उता पनि छ, बिचमा चाहिँ बगैँचा। एकदम दामी है साथीहरू। ल
चार यहाँ झन् चाचारै छ।
हेर्नुहोस् यहाँ
यो त चाचारै।
यत्रो छ नि बाटो। यो बाटो हेर्नको लागि चाहिँ विदेश जान नपर्ने भयो क्या, अब नेपालमै विदेश जस्तै भयो।
यो पनि कस्तो दामी गरी हालेको छ कि यो साइड होइन, एकदम मिसिनले हानेको हो कि,
हेर्नुहोस्, साइड यसरी लगाइएको छ फलामको, एकदमै दामी बाटो छ साथीहरू है।
चाइनाबाट मिसिनले ल्याएको।
हेर्नुहोस् यहाँ,
यहाँ अहिले काम गर्दै होला, गएर भेट्नु।
ए एकदमै दामी छ है। यस्तो बाटो हिँड्न पाउँदा त आहा, हावा आएको छ सरर है, कति आनन्द छ। ल हेर्नुहोस् न
अहिले चाहिँ
ल साथीहरू, मजाले एसी रुममा बसे जस्तो, एसी गाडीमा बसे यसरी आनन्दले बस्नु भएको छ होइन।
बिन्दासले हावा पनि आइरहेको छ नि त।
हावा सरर चलेको छ साथीहरू, एकदमै दामी। तपाईँको एकदमै जम्मू हाइसमा हिँडे भन्दा पनि आनन्द आइरहेछ। मलाई पनि आनन्दै छ, म पनि एकदम आनन्द लिँदैछु साथीहरू। तपाईँहरू कुन कुन ठाउँमा गर्मी खाँदै हुनुहुन्छ है?
हेर बाटो जति जाऊ के, जति जाऊ
हेर्नुहोस् है, गैँडाकोट।
यो बससँगै आइरहेको छ त।
अब यता यो रोडमा त एक्सिडेन्ट नथिचे पनि गाडी रन्किने क्या। हेर्नुहोस्
दुले गौडा चाहिँ रहेछ है,
है साथीहरू, दुलेगौडा पनि आइपुग्यो।
के अरे कहाँबाट दुले गौडा रहेछ, दुले गौडा, दुले गौडा,
ए हजुरबा बिस्तारै हिँड्नुहोस् है, बिस्तारै।
कताबाट दुले गौडाबाट पार गरेको।
दुलेगौडा बजार एकदमै दुमो छापेर हरियाली हुँदैछ है, हरियाली भइसकेको छैन। यो बाटो भर्खर भर्खरै क्लियर भएको कारणले गर्दाखेरि अलिकता हरियाली हुनै बाँकी छ साथीहरू है।
98 46
ल एकदमै दामी।
21 टिपो टिपो
पोखरा आउनलाई त अहिले त कुनै आइतबारै छैन क्या, पानी परेर जस्तो लाग्छ। ल हेर्नुहोस् दुमोबाट मान्छे कुदेको फेरि।
भन्नु न। 98 46 44 16 44 16 98 46 46 21 21 44 4 1 6 1 1 6।
के गर्ने, हाम्रो नेपालमा चाहिँ जुनसुकै ठाउँमा यस्तै रोडमा कुद्न पाइयोस् है। अब गाडी चलाउन पनि लगभग धेरै वर्ष त छैन, अब 8-10 वर्ष चाहिँ ड्युटी गरिन्छ होला होइन। त्यो बेलासम्मको लागि यस्तै बाटो चाहिँ हिँड्न पाइयो भने त एकदमै खुसी हुन्थ्यौँ हामी चालकहरू है। अब एकदमै राम्रो छ बाटो।
हेलो नमस्कार सर, तपाईँले होला एउटा लोकेसन पठाइदिएको छ नि, म हेर्दै आउँछु।
अब
हस् हस् हस्।
ओह्रालो आइपुग्यो है। अब वान वे बाटो हो यो चाहिँ, पोखरा जाने उतापट्टि आउने। अब ठाउँ ठाउँमा क्लियर भइसक्यो नभएको कारणले गर्दाखेरि चाहिँ कति चाहिँ टु बाई नै छ।
दुले गौडा हेर्नु, दुले गौडा आएपछि सम्झिनु है।
एक वर्ष अगाडि यो बाटो यस्तो थियो नि, हिँड्नै दिक्क लाग्ने, अल्छी लाग्ने थियो है। अहिले त यति आनन्द छ नि, गियर हालेर छोडिदिएपछि केही गर्न नपर्ने के, आनन्द रमाइलो हेर्दै हिँड्ने छ।
बस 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 बराबर आइपुग्यो।
योभन्दा माथिल्लोपट्टि राइट साइडपट्टि चाहिँ एकदमै केरा बगान पनि छ, यतातिर देख्न सक्नुहुन्छ। अब हामीभन्दा अगाडि चाहिँ यहाँ यी लालीमा बस दौडिरहेछ।
बसभन्दा हामी कम छैन।
अब यो अलिकता स्पिड गऱ्यो भने त बसले पनि ओभरटेक हानिन्छ, तर यो ओभरटेक हान्ने काम चाहिँ नगरौँ जस्तो लाग्छ। आफ्नो साइडमा हिँड्ने, आफ्नो लेनमा हिँड्ने है। अब स्पिड कुदाएर के नै फाइदा छ, अब 50बाट माथि नआएपछि जरिवाना पनि खेप्नुपर्ने अवस्था हुन्छ। अहिलेको जरिवाना भनेको अब यो साउन 1 गतेदेखि अब रेट तोकिएर आउँछ होला होइन, के छ अब जरिवाना अहिले नयाँ सरकार आइसकेपछि धेर थोर बढ्ने त कुरो छ। अब हामी पीडित चालकहरू र यातायात व्यवसायीहरू चाहिँ अब उठ्नु नसक्ने खालको जरिवाना आउने हो कि अब ठिक्क तिर्न सकिने अवस्थाको आउने हो, अब यही अब साउन 1 गतेदेखि नै थाहा हुन्छ होला भन्ने आशा छु। अब यहाँ लेफ्ट साइडपट्टि चाहिँ कङ्क्रिटहरू ब्लक बनाउने होइन, प्रायः जसो काठमाडौँ यता धादिङ जाने यहीँबाट चाहिँ ब्लकहरू भयो, गिटी बालुवाहरू बन्छ, रिङहरू बन्छ यता लेफ्ट साइडपट्टि है। हरेक सामानहरू बन्ने चाहिँ कल कारखाना फ्याक्ट्री टायलहरू यता बन्छ यतातिर। कालिका माई रक्षा गरून् है। हामी चाहिँ पोखरा जाँदै गरेको छौँ र हाम्रो यात्रा चाहिँ एकदमै सफल होस्, रक्षा गरून् कालिका माताले है। त्यही भएको कारणले हामी एकदमै बेला बेलामा कालिका माता, दक्षिणकाली माता एकदमै एकदमै सम्झना गर्छु है। ल साथीहरू, हामी चाहिँ कास्की जिल्लातिर चाहिँ लाग्यौँ है साथीहरू,
कास्की जिल्ला हो। पोखरा भने कास्की हो।
पोखरा कास्की। अब अर्को जिल्लालाई बाई बाई,
तनहुँलाई बाई बाई, स्वर्णिम वाग्लेलाई बाई बाई।
तनहुँलाई बाई बाई है। स्वर्णिम वाग्लेलाई बाई बाई गऱ्यौँ है। पोखरा आउँदाखेरि यहाँनिर चाहिँ धर्मकाँटा छ साथीहरू है। तपाईँहरूले लोड एकदमै बढी ल्याउनु भएको छ, लोड गाडी आएको छ भनेदेखि धर्मकाँटा गरेर जोखेर लानुपर्ने हुन्छ। चेकिङ पऱ्यो यताउता भयो भने नि यति टनसम्म चाहिँ लिएर आयो भनेर सजिलो हुन्छ। नभएदेखि चाहिँ नि अब 10 टन बोकेको गाडीलाई पनि 12 टन बोकिस् भनेर चाहिँ जरिवाना लाउन पनि बेर छैन है। टिप्परलाई ओभरटेक गरियो साथीहरू है। के भने टिप्परलाई त कहाँबाट ओभरटेक गर्न सक्नु हामीले, बल्ल बल्ल ओभरटेक गरियो यार। यति आगो कुदाउँछन् गुरुबाहरूले है। अब यो बसलाई ओभरटेक गर्न सकेका छैनौँ हामी, बिस्तारै गर्छौँ, केही छैन। 50 स्पिडभन्दा किन कुदाउनु धेरै,